हुँदै जान्छु मेलैमा, सपनीमा नआउनु निर्माया भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
यता सुन्नुहोस् न, म हजुरलाई मन पराउँछु, के हजुर मलाई माया गर्नुहुन्छ?
मन त पराउनुहुन्छ ठिक छ होइन, म पनि तपाईँलाई माया गर्छु।
तर म हजुर बिना बाँच्न सक्दैन।
के छ ममा त्यस्तो के छ मलाई धेरै गहिरेर मन पराउनुमा के छ?
तमघासमाथि रेसुङ्गाको वन, सँगै पढ्न पाएन साथी हो, न्याउलीसँग रुन्छ मेरो मन।
Now you are watching B Square Thapa YouTube channel. दर्शकबिन, आज म त्यहाँ तिन बहिनी ग्वाला आउनु भएको छ। म आज उहाँसँग भेट गरेर केही कुरा गर्दैछु, हेर्दै गर्नु ल हामीलाई है। नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ग्वाला आउनुभएको छ बहिनी, तपाईँसँग 10-15 मिनट गफ गर्न मन लागेको थियो, टाइम मिल्छ?
हजुर। हुन्छ हुन्छ
एकछिन पर गएर एकछिन गफ गरौँ न है, जाउँ है।
हुन्छ।
दर्शकबिन नमस्कार, म भेगबहादुर थापा। आज म तपाईँहरूमाझ गाईगोला आउनुभएका हाम्रो बहिनीहरूसँग केही गरिएका छोटो मिठो भिडियो बनाएर तपाईँमाझ प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ हेरिदिनु होला। सर्वप्रथम मैले एकजना बहिनी सोध्न चाहेँ, अलिकति केही प्रतिभा छ कि भन्ने जस्तो लागेको छ मलाई, र म आज यहाँ आएको छु। मैले उहाँ बहिनीसँग केही कुरा गर्दैछु। सर्वप्रथम मैले बहिनीको परिचय मागेँ है।
नमस्ते, मेरो नाम देवा विश्वकर्मा, बङ्गलाचुली 3 तापा।
पक्कै पनि आज गाई बाख्रा चराउन आउनुभएको छ होइन वनमा, यो तापाको वनमा।
हजुर।
अनि अरू बाँकी यो गाई बाख्रा चराउने बाहेक अरू बाँकी के गर्नुहुन्छ तपाईँहरूले?
अध्ययन गर्छु।
कतिमा अध्ययन गर्नुहुन्छ?
9मा।
नौमा अध्ययन गर्नुहुन्छ है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ अहिले?
बाबा, मम्मी, भाइ बहिनी, म।
अनि तपाईँ घरको कुन चाहिँ छोरी हो?
साइली।
साइली हो है।
हजुर।
के छ साइली छोरी हुनुमा, जेठी छोरी हुनुमा, कान्छी छोरी हुनुमा केही फरक हुन्छ भन्छन्, तपाईँले केही यसमा केही अनुभव गर्नुभएको छ?
नै गरेको छैन।
केही पनि अनुभव छैन है, सबै बराबर जस्तो मान्नुभएको छ।
हजुर। हजुर।
तपाईँसँग अलिकति केही प्रतिभा छ भनेर मैले सुनेको र तपाईँमा मैले आज भिडियो बनाउँदैछु होइन।
हजुर।
अलिकति सर्वप्रथम पहिला हाम्रो दर्शकलाई थोरै गीत गाइदिनुहोस् है।
कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।
अनि कहीँ ल परेको छैनन् नि?
नै परेको छैन।
परेको छैनन् नि? ल परे जस्तो मायालाई छोडेर जाने जस्तो गाउनुभयो, यो गीतमा मात्रै हो कि व्यवहारमा पनि?
नै गीतमा मात्र सीमित।
गीतमा मात्र सीमित छ नि। अनि हाम्रो पछाडि हाम्रो बहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू त साथीहरू हुनुहुन्छ होला पक्कै पनि गाउँको होइन।
हजुर। हजुर।
अनि तपाईँले सानैदेखि गाउनुहुन्छ, गाउनुभएको कि अलि आजभोलि मात्रै गाउनु लागेको कि कहिलेदेखि गाउनुहुन्छ गीत?
सानैदेखि गाउँथेँ।
अनि स्कुलहरूमा होइन कुनै कार्यक्रमहरूमा गाउने, कोही प्रतियोगितामा भाग लिने पनि गर्नुभएको छ होला होइन।
हजुर, गरेको छु।
अनि तपाईँले गाउँदै गर्दा तपाईँहरूको घर परिवारले होइन, अनि स्कुलको शिक्षकहरूले भनौँ न आफ्नो गुरुहरूले के भन्नुहुन्छ तपाईँको गीतप्रति, तपाईँको स्वरप्रति के भन्नुहुन्छ? केही गुनासोहरू अब राम्रो नराम्रो के छ, कस्तो छ?
खै आजसम्म त राम्रै छ भन्दै हुनुहुन्छ।
अनि अलिकति डढा जस्तो छ, डर पनि लागेको छ क्या हो नि?
हल्का।
त्यो त डराउनु पर्दैन होइन, त्यो यो भिडियो बनाउँदैमा त्यस्तो केही हुने यस्तो होइन होइन। हामी के छ, पढाइ कतिको छ त? गीतको साथसाथै पढाइ पनि कस्तो छ, निरन्तर चलिरहेको छ कि अलि बढी फोकस गीतमा छ कि पढाइमा छ, केमा छ ध्यान?
बराबर छ भनौँ।
बराबर छ नि।
हजुर।
अनि गाउँघरतिर बस्दा दोहोरी खेल्ने चलन कति छ तपाईँको गाउँतिर?
छैन खासै यतातिर त।
छैन नि।
हजुर।
अनि वनपाखा जाँदा कति गुनगुनाउनुहुन्छ गीतहरू?
डेली।
डेली गीत गाउनुहुन्छ है।
हजुर।
त्यसो भए फेरि अब यो वनपाखा जाँदाखेरि अब गाउने यो दुइटा भाका गाइदिनुहोस् है।
तमघासमाथि रे सुँगाको वन, सँगै पढ्न पाएन साथी हो, न्याउलीसँग रुन्छ मेरो मन। जाँदैछु म उडेर आकाशमा, बाँचे आम्ला मरे त बाकसीमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
अनि कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
16 वर्षको।
16 वर्ष पुग्नुभयो नि।
हजुर।
उमेर नसोध्ने भन्छ होइन, र त मैले सोधिहालेँ। ढाँटो त ढाँट्नु भएन नि।
नै ढाँटेको होइन।
त्यसो भए अब अहिलेसम्म लभ पनि पारेको छैन भन्नुहुन्छ होइन, ठाउँ खाली छ होइन, कोही छन् भने आउँदा हुन्छ
हजुर। होइन।
होइन? होइन होला, हामीलाई ढाँटेको होला।
होइन।
हाम्रो पछाडितिरको बहिनीहरूले तपाईँहरू पनि अलिक थोरै केही गीत गाउनु चाहिँ गाउनु कहिले कसो साथीहरूसँग लै लै लागेर?
गाउँछन्।
पछिको बहिनी लाज लागेको छ, लजाएको हो होइन? अनि किन नबोलेको त? बोल्नु पऱ्यो नि होइन र? कहिले काहीँ गीत गाउनुहुन्छ नि, गीत गाउनुहुन्छ तपाईँ पनि? त्यो ट्राई गर्नु न,
छोडी जान नपरोस् सरीलाई, नपरोस् सरीलाई, कति माया लाको परिलाई बहिनी झ्यालैमा, कठै माया बस्यो र हो ख्याल ख्यालैमा। त्यो जान्दैन अरू।
भइहाल्यो। मैले त तपाईँको नाम सोध्नै बिर्सेछु कि नि, गीत गाउन चाहिँ भने नाम सोध्नु बिर्सेँ। हजुरको नाम चाहिँ के?
सिर्जना आग्री।
अनि ठेगाना पनि तपाईँको यही नै हो नि, एउटै गाउँ हो। अनि हाल चाहिँ अरू के गर्दै हुनुहुन्छ अहिले?
पढ्छु
पढ्नुहुन्छ नि? कतिमा पढ्नुहुन्छ अहिले?
11मा,
11 पढ्नुहुन्छ है। कता बजारतिरै हो कि गाउँतिरै हो?
गाउँतिर।
गाउँतिर। अनि के छ, तपाईँ पनि गाउँघरमा हुर्केको चेली होइन, कहिले कसो दोहोरीहरू खेल्ने गाउँघरतिर, झाम्रे नाच्ने होइन, गाई बाख्रा चराउनु जाँदा वनमा गीतहरू गुनगुनाउने गर्नुहुन्छ कहिले?
कोही कसो कोही कसो।
हजुर। अनि घर को को हुनुहुन्छ?
मम्मी, दुईटा दाइ अनि म, भाउजू।
अनि तपाईँ चाहिँ घरको कुन चाहिँ छोरी?
कान्छी।
कान्छी नि।
हजुर।
कान्छी छोरीले त माया धेरै पाउँछ अरे हो,
अलिअलि माया पनि, अलिअलि गाली पनि।
गाली पनि है। होइन यस्तो गाली भनेको त्यसमा माया मिसिया हुन्छ नि त गालीमा होइन र?
हजुर हजुर, पाइन्छ अरूभन्दा नि।
अरूभन्दा जे होस् धेरै माया पाइन्छ होइन र?
हजुर
अनि फेरि कान्छी चाहिँ फेरि अलिक धेरै मातेको हुन्छ भन्छ नि घरमा बुवा आमाले।
हजुर, अलिअलि खासै मात्या छैन।
कति मातिनु भएको छ? खासै मातिनु भएको छैन, नटेर्ने, आफ्नो जिद्दी गर्ने, आफ्नो मन लाग्ने गर्ने हुन्छ नि त होइन कान्छी छोरी भएपछि।
टेर्छु। अझसम्म त त्यस्तो छैन र। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन बने यो निम्तो सन्तान हुर्काछु पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटैमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
सकियो नि अन्त सुनिरह जस्तो लागेको थियो, अझै गाउनु चाहिँ भनेर सकिहालेछ। अनि 11मा पढ्ने बहिनी उमेरले कति वर्ष पुग्नुभयो?
हजुर। 19।
19 पुग्नुभयो नि।
हजुर।
अब गाउँघरमा त अब अलि चाँडै नै विवाह गर्ने चलन छ होइन, के छ अब विवाह गर्ने मन छ कि के छ?
हजुर। छैन, पढ्ने।
पढ्ने नि के हामीले चाहिँ छैन भने भित्रभित्र चाहिँ अब पाए त गइहाल्ने गरिहाल्ने जस्तो होइन।
हजुर। होइन, छैन। होइन, छैन।
अनि कहीँ लभ परेको होला होइन? छैन, ढाँट्नु भयो फेरि हामीलाई।
परेको छैन। होइन, परेको छैन।
फेरि तपाईँको लभरले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने त फेरि यो मान्छेले त मलाई फेरि ठगेछ भन्नु होला नि, नढाँट्नुलाई है।
होइन, भन्दैनन्। छैन।
छैन नि, त्यसरी दिल खुल्ला छ, खाली छ, ठाउँ खाली छ होइन?
हजुर। खुल्ला खाली। हजुर।
कोही आएर भर्दै हुन्छ, भर्नलाई ठाउँ खाली छ,
त भर्दैन।
नभर्ने साँच्चै हो।
माया
सारा बाडुल्के पहिले झैँ सम्झिन्नौ कि सारा मायाले मैले झैँ, सम्झिन्नौ कि सारा मायाले मैले झैँ। हावा चल्यो सारा डाँडैको बर, मायालुको सारा रुमालाई फरर। हावा चल्यो सारा डाँडैको बर, मायालुको सारा रुमालाई फरर।
भयो नि।
रुँदै जान्छु मेलैमा, सपनीमा नआउनु निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हामी गाउँ ठालो आएको, गोठालो आएको,
त्यही बेलामा हामीले गीत गाएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
आएको
गोठालो आएको, त्यही बेलामा हामीले गीत गाएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
यता सुन्नुहोस् न, म हजुरलाई मन पराउँछु, के हजुर मलाई माया गर्नुहुन्छ?
मन त पराउनु चाहिँ ठिक छ होइन, म पनि तपाईँलाई माया गर्छु, तर आफ्नो बहिनी सरह माया गर्छु है। हुन्छ?
नै त्यस्तो होइन, जीवनसाथी बन्न।
ठिक छ, जीवनसाथी बन्ने त कुरो चल्यो होइन। अब मेरो घर कहाँ हो होइन, को हो के हो होइन, आज देख्दैमा एकैछिन भेट्दैमा होइन कुन हिसाबले म माया गर्छु भनेर के छ र त्यस्तो होइन। मान्छे राम्रो हुँदैमा होइन, बोलीचाली राम्रो हुँदैमा सबै चिज राम्रो हुँदैन नि त होइन। भेट्दैमा माया गर्ने भन्ने हुँदैन, थाहा हुनु पऱ्यो भने के छ कस्तो छ, त्यत्तिकै माया गर्छु भनेर हुन्छ र हुँदैन नि त। र मेरो अन्त्यकै छ कि के छ त्यस्तो हुन्छ।
नै, तर मैले हजुरलाई मन पराउँछु, लास्टै माया गर्छु।
त्यो मन पराउँछु भन्दैमा सबै चिज पाइन्छ र त्यो हुन्छ र हुँदैन।
तर म हजुर बिना बाँच्न सक्दैन।
के छ ममा त्यस्तो के छ मलाई धेरै गहिरेर मन पराउनुमा के छ?
खोइ के छ आफूलाई थाहा छैन।
आफूलाई थाहा छैन त्यो त के छ र त्यस्तोसँग मसँग के छ र?
अस्ति त गोरु पारी हाल्नु न।
पक्कै पनि दर्शकबिन, आज तपाईँहरूमाझ मैले भिडियो प्रस्तुत गरेको छु। के छ कस्तो छ आफ्नो मनमा लागेको प्रतिक्रियालाई हाम्रो सल्लाह सुझावको रूपमा कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला र हामीलाई माया गरिदिनु लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है।
बेगमले गीत चाहिँ गिटार नचोया।
यस्तै यस्तै गाउँघरमा रहेका नयाँ नयाँ घटनाहरू भनौँ यस्ता प्रतिभाहरूलाई तपाईँ अलि चाँडो हाम्रो च्यानल मार्फत हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
माया
फरिया भइछु नि, फरिया भइछु नि, तिमलाई राम्रो भन्ने त मै छु नि। डाली नुगेउ चरीले टेकेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। फरिया भइछु नि, फरिया भइछु नि, तिमलाई राम्रो भन्ने त मै छु नि। डाली नुगेउ चरीले टेकेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
मायालाई देखेर, माया त देखिनँ नि त मैले कहीँ पनि, कहाँ छन् माया?
छन्
कोही छैनन्।
छैनन् नि। अब हाम्रो लभ पनि परेको छैन भने अब मैसँग लभ गर्ने हो त नगर्ने? किन
नगर्ने।
म राम्रो छैन?
हुनुहुन्छ दुइटालाई गाँठो।
होइन, एउटा कान्छी गरेर एउटा जेठी गरेर नि त मिलाएर राख्नु हुन्छ।
यो
मिल्दै मिल्दैन, मिलाएर राख्छु भने नि।
किन ए मिलेर बस्नु पऱ्यो नि त, यसरी मिलेर गाउन
तपाईँले पो मिलाएर राख्नु ल, मिलाएर घर बाहिर गइस् त फेरि।
होइन, यसरी गाउन चाहिँ मिलाएर गाउन सकिन्छ भने घरमा जोड्यो भने त मिलेर बस्न सकिन्छ होला नि त, हुँदैन?
बाहिर बाहिर राम्रो भए पनि भित्रभित्र
हुँदैन हो, हुँदैन,
अब दुइटैलाई सँगै गाउन लगाएको, एउटालाई छोड्ने एउटालाई सम्हाल्न त भएन फेरि होइन, मलाई हेला गर्यो भन्ने हुन्छ होइन। त्यही भएर
दुइटाले नै नसम्हाल्ने।
म दुइटैसँग लभ गर्छु हुन्छ। दुइटैको दिल खाली रहेछ क्या है, अहिलेसम्म लभ परेको रहन्छ।
हुँदैन,
म अटो चाहिँ अटाउँदैन होइन, म नअट्ने
मान्छे अटाउने दिल होइन।
किन ममा त्यस्तो नराम्रो के छ र? केही छ र?
छैन,
छैन।
छैन। अनि राम्रो पनि छ भन्ने, अनि फेरि हुन्न पनि भन्ने त भएन नि, त्यस्तो पनि हुन्छ र? हुँदैन कि हाम्रो जोडी मिल्दैन?
सधैँ मिल्छ।
मिल्छ नि, सोचै मात्रै।
यति पातलो मान्छेले के गरेर पाल्नु ल?
होइन, पाल्ने पनि पातलो र मोटोले पाल्ने होइन नि त, होइन र? त्यो पातलो र मोटोले पाल्ने भने त एकदम मोटो ज्याङको मान्छेले त 12-15 बिहा गरेको हुन्छ नि त
खान त धेरै खान्छौँ कि
होइन। कति खाइले ठिक छ, म त नखाउँला।
गाउँले मान्छे हो नि अझ।
गाउँले मान्छे
पातलो मान्छेले चाहिँ धेरै बिहा गर्न हुन्न भने त कहीँ देखाएको छैन नि त, होइन र?
हुन त हो हजुर।
देखाएको छैन।
त्यसो भए मेरो प्रेम प्रस्ताव स्वीकार्य छैन होइन?
हजुर
त मलाई धेरै पिर पर्छ त फेरि त्यस्तो भन्यो भने त।
होइन, माया त गर्छौँ तर त्यस्तो नराम्रो हिसाबले होइन।
रूपले होइन।
ठिक छ दर्शक पनि, हाम्रो रमाइलो कुरा पनि हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै छ। हाम्रो आजको यो बहिनीहरूसँग गरिएका रमाइला कुराकानीहरू अनि छोटा मिठा गीतहरू पनि गाउनुभएको छ।
कस्तो लागेको छ, आफ्नो मनमा लागेको जिज्ञासालाई हाम्रो सल्लाह सुझावको रूपमा चाहिँ प्रतिक्रिया छोड्न चाहिँ नबिर्सिनु होला।